मकवानपुर जिल्लाको विकट पालिका मानिने राक्सिराङ गाउँपालिका वडा नम्बर 9 मा रहेको खैराङ स्वास्थ्य चौकी भवन निर्माणको काम 4 वर्षमा समेत पूरा हुन सकेको छैन। तत्कालीन जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन शाखाको योजना अन्तर्गत स्वास्थ्य चौकी भवन निर्माणको काम थालिएको थियो। 2077 साल फागुनबाट सुरु भएको निर्माण 18 महिनामा पूरा गर्नुपर्ने गरी काठमाडौँको ड्रागन कन्स्ट्रक्सनले 7,78,96,290 रुपैयाँमा निर्माण ठेक्का लिएको थियो। तर स्वास्थ्य चौकी भवन वर्षमा 3 देखि 4 महिना मात्रै काम गर्नाले अहिलेसम्म पूरा हुन सकेको छैन। बारम्बार ताकेता गर्दा पनि सुनवाई नभएको पालिका प्रमुख राजकुमार मल्लको भनाइ छ। पालिका प्रमुख मल्ल भन्छन्, अघिल्लो कार्यकालमा सुरु भएको भवन निर्माण दोस्रो पटक प्रमुख भएर आउँदा पनि पूरा हुने छाँटकाँट देखिएन।
काम देखिहाल्नुभयो, सर 5 वर्षमा यति भएको छ। हामीले पटक पटक ताकिदा गरेका छौँ, सुनाइ भएको छैन। राज्यको संरचना कस्तो छ भन्ने कुरो यहीँबाट प्रष्ट हुन्छ कि ठेक्का लगाउने, काम नहुने, यहाँको कतिपय चेपाङ दाजुभाइहरूको चाहिँ पनि कतिपय काम भएर भोलि चाहिँ काम गर्ने अनि त्यो यहाँ चाहिँ खाएको बसेको पनि छैन भन्ने कुरो थाहा छ। ड्रागन कम्पनीले चाहिँ जिम्मा ल्यायो भन्ने मैले सुनेको हो होइन, तर यो पुरा नहुनु दुःखदायी कुरा हो। मेरो दोस्रो कार्यकाल, पहिलो कार्यकालमा पनि पुरा भएन। म 74 निर्वाचित त्यो बेलामा गरेको, अहिले दोस्रो कार्यकालको 81 साल आइसक्यो, तैपनि यो काम निर्माणाधीन पुरा होइन। अब अहिले बर्खा लाग्ने बेला भइसकेको अवस्था छ। यो फागुन र चैतमा यसो आएर यो पिल्लर घुसारे जस्तो गर्छ, त्यसपछि जान्छ। यो मोबिलाइजेसन कति लिएको छ, कहाँबाट सञ्चालित छ, कति पैसा, यो चाहिँ अलिक गैर जिम्मेवारी, राज्यको अलिक गैर जिम्मेवारी हो कि हामीलाई अधिकार दिनु पर्यो? यसको अनुगमनकर्ता चाहिँ हामी नै होला। यसो आएर पटक पटक भने पत्र लेखेर पठाएको छौँ, सुनाइ हुँदैन। अनि के काम हाम्रो पत्रको पनि सुनाइ हुँदैन। यो अवस्था चलेको छ। जब एउटा ल्याब चाहिँ टेक उ गर्नलाई यहाँ चाहिँ 5500 बोलेरो लिन्छ, आउन 500 लिन्छ, त्यसपछि गएर खाना खर्च अनि उहाँ लाग्ने शुल्क छुट्टै छन्। जनता साह्रै अप्ठ्यारो परिरहेको अवस्था छ। यो ठाउँमा यो सुविधा पाउने हो भने यहाँको दुखी गरिब चेपाङ र तमाङहरूले चाहिँ कमसेकम यहाँको स्वास्थ्य सेवा चाहिँ सहज रूपले अलिकति सामान्य स्वास्थ्य सेवा चाहिँ यहीँबाट हुन्थ्यो भन्ने लाग्यो। यो भवन नबन्नाले साह्रै दुःखदायी जस्तो मलाई पनि लागेर त्यो कुरोले यहाँको दाजुभाइहरूको पनि गुनासो धेरै धेरै आएको छ।
निर्माण कम्पनीले 2077 सालबाट सुरु गरेर समयसीमाभित्रै भवन निर्माण सम्पन्न गर्ने आश्वासन दिएको भए पनि अहिलेसम्म भवन निर्माणको काम मुस्किलले 40% मात्रै पूरा गरेको स्थानीयले गुनासो गरेका छन्। आफूहरूको आवाज कसैले नसुनेको उनीहरूको दुखेसो छ।
यो भवन जुन हामीले 77 सालमा सम्झौता भएर 18 महिनामा निर्माण गर्ने भनेर जुन स्थानीयलाई आश्वासन दिएको थियो ठेकेदार कम्पनी आएर, यो राज्य र शक्तिको आडमा चाहिँ उनले आफ्नो समय लम्बाउँदै गएको र यो भवन चाहिँ यो कति पुस्तामा सम्पन्न हुन्छ, कति पुस्तामा निर्माण हुन्छ भन्ने कुरो हामीलाई यकिन छैन। त्यसले गर्दाखेरि यो भवन निर्माण सम्पन्न हुने कुरामा हामी विश्वस्त छैनौँ। यो भवन निर्माण सम्पन्न नहुँदाखेरि यो स्वास्थ्य कार्यालय स्थापना भएर जनताले पाउने सेवा सुविधाबाट वञ्चित छौँ। यसको लागि हामीले भन्न सक्ने ठाउँ, जान सक्ने ठाउँहरू यहाँको जनताले को पहुँच छैन। कहाँ गएर भन्ने, कसले के भन्ने भन्ने कुराहरू सबै अलमल्लमा परेका छौँ। यो चाँडै निर्माण सम्पन्न होस् र चाँडै स्थानीयलाई चाहिँ ह्यान्डओभर होस् भन्ने हामी भन्न चाहन्छौँ।
4-5 वर्ष भवन निर्माण अलपत्र पारेर बसेको ड्रागन कन्स्ट्रक्सन कम्पनी समयमा भवन निर्माण नहुनुमा आयोजना कार्यालय नै दोषी भएको भन्दै पन्छिएको छ। आयोजनाले आफूहरूलाई समयमा साइट क्लियर नगरेका कारण ढिलो भएको उसको भनाइ छ। तर साइट क्लियर गर्न 2-3 महिना लागेको समय घटाउँदा पनि 4-5 वर्षदेखि भवन निर्माण अलपत्र छोड्ने ठेकेदार कम्पनी अझै 1 वर्षको समय थपेमा मात्रै आफूहरूले स्वास्थ्य चौकी भवन बनाउन सक्ने बताउँदै आएको छ।
कुनै पनि प्रोजेक्ट चाहिँ तपाईँको सक्सेस गराउनलाई दुवै पक्ष जिम्मेवारी जवाफदेही हुन्छ सर। एउटा जिल्ला आयोजना कार्यालय पनि जवाफदेही हुन्छ। त्योभन्दा त हामी त त्यहाँ त तपाईँ जिल्ला आयोजना कार्यालय इकाइले चाहिँ हामीलाई भवन बना भनेर पठाइसकेपछि बाटो निकासी नै भएन तपाईँको। त्यसपछि त्यहाँ तपाईँको 5 रोपनी जग्गा छ भनेर ठेक्का खुलाएको पछि हामीले तपाईँको जग्गालाई पनि एकछिन केही समय टाइम लगायो। हामीले पहिला बाउन्ड्री वाल लगाएर बिराएर जग्गा बनाउनु पर्यो। हामीलाई चाहिँ तपाईँको झन्डै अब वर्षमा 4 महिना 5 महिना काम गर्न पाउँछौँ। त्यो 4 महिना 5 महिनामा 3 महिना जति हामीलाई जग्गा बिराएर घडेरी बनाउन टाइम लाग्यो नि सर। समयमा बनाउन सकिने भन्ने कुरामा त स्वीकार गरिहाल्छु नि सर, किन नगर्ने? त्यो त सबैले देखिरहेको कुरा हो। भौगोलिक कठिनाइ देखिरहेको छ, त्यहाँ तपाईँको मेन पावर जानै समस्या छ, त्यहाँको व्यवस्थापन गर्नै समस्या छ, लाइन छैन, जेनेरेटरको सबै चलाएर प्रोजेक्ट गर्नु परेको छ सर। त्यो त स्वीकार्नुमा त समस्या छैन, त्यो त छ नि समस्या। समयमा एउटा प्रोजेक्ट सक्सेस गराउन सकिएन भन्ने कुरामा त हाम्रो पूर्ण पूर्ण ध्यान आकर्षण छ सर यो विषयमा। मैले अर्को टाइम झन्डै एक वर्ष टाइम थप्छु र त्यो एक वर्ष टाइम थप्ने बेलामा जिल्ला आयोजना कार्यालय इकाइबाट केही कुराहरू भियो गर्नुपर्ने हुन्छ। भन्न खोजेको भने अनुसारको जस्तै तपाईँको त्यहाँ माटो खनाइ पनि मैले धेरै खन्न परेको छ, के के काम भएको सम्झौता भयो भन्दा पनि काम केही कुरा धेरै गर्नुपर्छ र अन्य चिजहरू पनि परिमार्जित गर्नुपर्छ। यो कुरामा सहयोगता गऱ्यो भने अर्को एक वर्ष थपेको टाइममा चाहिँ मैले प्रोजेक्ट सुसम्पन्न गर्न सक्छु सर।
भवन नबन्नुमा एकले अर्कोलाई दोष देखाउने मात्रै होइन, आयोजना प्रमुख समेत ठेकेदार कम्पनीको कर्मचारीको रूपमा प्रस्तुत भएका छन्। समयमा स्वास्थ्य चौकी भवन निर्माण नभएको बारेमा गरिएको प्रश्नमा ठेकेदार कम्पनीको कर्मचारी जस्तै गैर जिम्मेवारीपूर्वक आयोजना प्रमुख प्रस्तुत भएका छन्। समयसीमाभित्र भवन निर्माण नगर्ने ठेकेदार कम्पनीलाई कारबाही स्पष्टीकरण सोध्ने कामै नगरी ठेकेदारकै बचाउको बोली बोल्नुले आयोजना कार्यालयमाथि नै शङ्का उब्जिएको छ। आयोजना कार्यालय हो वा ठेकेदारको प्रतिनिधि छुट्याउनै मुस्किल देखिन्छ।
यो चाहिँ यसको काम चाहिँ ढिलो हुनको कारणहरूमध्येमा यो चाहिँ भौगोलिक रूपमा निकै कठिनाइ भएको, बाटो पनि राम्रोसँग नभएको र खोला मनोहरी खोला हुँदै चाहिँ बाटो प्रयोग गर्नुपर्ने, एक्सेस प्रयोग गर्नुपर्ने भएको हुनाले निर्माण सामग्रीहरू भनेको टाइममा चाहिँ लान नसकिने र त्यसमा चाहिँ खोला ठुलो हुँदाखेरि काम गर्न नसकिने भएको हुनाले यसमा वर्षातको टाइममा चाहिँ कामै गर्न नसकिने अवस्था छ। भनेपछि जम्मा एक वर्षमा 4 महिना मात्रै काम गर्न सकिने भएको हुनाले चाहिँ काम चाहिँ ढिला भएको हो। यसमा चाहिँ यो ठेक्काको म्याद चाहिँ पहिला 18 महिना रहेकोमा दुईचोटि चाहिँ म्याद थप भइसकेको छ र अहिलेको चाहिँ अन्तिम चाहिँ भनेको चाहिँ 81/44 सम्म चाहिँ यसको चाहिँ म्याद रहेको छ। यो 44 को अवधिमा चाहिँ 81/44 मा चाहिँ अब एक तला ढलान गरेर यसको चाहिँ मेन स्ट्रक्चरको काम चाहिँ सघाउने चाहिँ हामीले चाहिँ जमर्को गरिराखेका छौँ। अब मैले चाहिँ खासै भन्नुपर्दा यसको म्याद चाहिँ अब साउनको 4 गतेसम्म रहेको छ। साउनको 4 गतेसम्ममा चाहिँ यो पुरै सकिने अवस्था चाहिँ छैन। फिनिसिङको कामहरू अब 30% चाहिँ बाँकी रहन्छ।
यसरी दूरदराजका नागरिकका लागि बन्दै गरेको भवन निर्माणको कार्य कहिले पूरा हुने अनिश्चित जस्तै छ। पटक पटक म्याद थप गरेको यस भवन निर्माणको पछिल्लो म्याद साउन 4 गते सकिँदैछ। मुस्किलले 40% निर्माण कार्य पूरा भएको यो स्वास्थ्य चौकी भवन अबको एक महिनामा पूरा हुन नसक्ने निश्चित प्राय छ।